आज यो निर्वाचन पद्धति शुद्धिकरण अभियान
घनेन्द्र बहादुर बस्नेत लेखेका कि नेपाल लेखेँ, हेर्नु त।
यो सर्वदलीय भेलामा सहभागी हुनुभएका विभिन्न राजनीतिक दलबाट उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूमा जोसिलो अभिवादन टक्राउन चाहन्छु। प्रवासमा रहेका नेपालीहरूको भोटिङ राइट्सको कुराहरू उठाइरहेका छौँ।
त्यस्तो गाह्रो भएन।
त्यहाँ काम गर्ने मजदुरहरूले जुन तलब भत्ता पाउनुहुन्छ त्यो एउटा रेमिट्यान्सको रूपमा हामी सहजै रूपमा यहाँ प्राप्त गर्न सक्छौँ।
हेलो हेलो
तर त्यही एउटा श्रमिकले आफूले इच्छाएको राजनीतिक दल पार्टीलाई मेरो मताधिकार दिन्छु
हेलो, हजुर, म यहाँ मिटिङमा छु कि कार्यक्रममा छु, यहाँ 25-30वटा दलको कार्यक्रम छ।
भन्दाखेरि त्यो व्यवस्था एउटा श्रमिकको मतलाई सुरक्षित रूपमा चाहिँ यहाँ ल्याउन नसक्ने कस्तो यो चाहिँ सरकार हो, कस्तो निर्वाचन आयोग हो।
अनि यो सक्नुपर्छ, म आइसकेँ मान्छेहरू त्यहाँ जानु न, त्यहाँ जानु त।
यो कुरा यहाँले उठाउनु भएको छ, असाध्यै सान्दर्भिक छन्। बाँकी कुराहरूमा धेरै व्याख्या विश्लेषण गर्नुपर्छ जस्तो लाग्दैन। एउटा कुरा म यहाँहरूलाई सायद त्यो एउटा 11 बुँदा पनि हुन सक्छन् कि त्यो बुँदा के हो भने हामीले निर्वाचन आयोगलाई पनि पठाएका छौँ।
यो ठिक हो है, बल्ल ठिक छ।
के पठायौँ भन्दाखेरि हामीले राइट टु कोर्ट भन्ने एउटा शब्द पार्टीले निर्धारण गरेको छ, त्यो चिजलाई हामी कोट गरेर निर्वाचन आयोगले बुझाएका छौँ। यद्यपि निर्वाचन आयोगले पनि त्यो कुराहरूलाई अत्यन्तै सकारात्मक रूपमा लिएको छ। हामीलाई त्यो के हो त भन्दाखेरि
यसलाई अलिकति व्याख्या, थोरै व्याख्या पनि गरिदिनु।
अन्य दलहरूले right to recall, right to रिजेक्टको कुराहरू उठाए, तर हामीले पछिल्लो चरणमा राइट टु कोर्टको कुरा उठायौँ। जस्तै निर्वाचनको बेला अथवा प्रत्येक राजनीतिक दलले आफ्नो घोषणा पत्र बोकेर जनता कहाँ जान्छन्, त्यसैको आधारमा मत माग्छन्। तर भोट दिएर जितिसकेपछि जब ऊ सत्तामा पुग्छ तर कहीँ कतै त्यो कार्यान्वयन हुँदैन। त्यसो भएको हुँदाखेरि तिमीले हामीमाथि छलकपट गर्यौ हैन, तिमीले यो घोषणा पत्रमा हामीलाई चाहिँ निकै राम्रो कुराहरू जितेर गइसकेपछि न तिमी गाउँ फर्क्यौ, न तिमीले लेखेको घोषणा पत्रको आधारमा कार्यान्वयन गर्यौ, हैन, यो हामीमाथि छलकपट भयो, धोकाधडी भयो। अब यसको विरुद्धमा चाहिँ त्यो मत दिने त्यो नागरिकले त्यो उम्मेदवार विरुद्ध कोर्टमा चाहिँ उसले चाहिँ अदालत चाहिँ जान पाउने एउटा नैसर्गिक अधिकार प्राप्त होस् भन्ने विषयलाई चाहिँ हामीले राइट टु कोर्टको कुरा उठाएका छौँ। यसलाई यहाँहरूले पनि अझै आफ्नो तहतकबाट चाहिँ विशेष गहन छलफल र अध्ययन अनुसन्धान गरेर अझ परिष्कृत गरेर यो विषयलाई अझै उठाउनुपर्छ भन्ने कुराहरू म यहाँ थोरै जोड्न चाहन्छु। किनभने अहिले जति पनि ठुला दलहरू छन् तिनीहरूले बाँडेका चाहिँ कोरा सपनाका आधारमा नेपाली जनताले मध्ये जितेर गए र देश आज जस्ताको तस्तै छ। र हिजोको दिनमा जुन खालको चाहिँ एउटा चाहिँ ऋणको भार थियो त्यो आज दोब्बर भएर चाहिँ तपाईँको हाम्रो थाप्लोमा बज्रिएको छ। र यो कुरालाई चाहिँ यहाँहरूले मनन गरिदिनुलाई म अनुरोध गर्न चाहन्छु। र अन्तिममा यहाँहरूले जुन कुराहरू उठान गरिराख्नु भएको छ यो 10वटा बुँदाभन्दा केही कुराहरू जस्तै एमसिसी कुराहरू उठाउनुभयो है, भ्रष्टाचारको कुराहरू त्यस्तै छन् हैन, चुच्चे नक्साको कुराहरू त्यस्तै छन्, असमान सन्धिको कुराहरू पनि त्यस्तै छन्। यी सबै कुराहरू विशेष कमन एजेन्डाहरूमा तपाईँ हामी एक ढिका किन नहुने? हामीले 7वटा प्रदेशमा 77वटा जिल्लामा भ्रष्टाचार विरुद्ध राष्ट्रिय अभियान चलायौँ हैन, त्यो अभियानमा तपाईँहरू पनि सरिक हुनु पर्यो। किनभने हामीले जुन एजेन्डाहरू उठाइसक्यौँ त्यो एजेन्डालाई कङ्क्रिट गर्नको लागि अब साना दल खोलेर हामी चाहिँ भिन्न छिन्न भिन्न हुनुभन्दा पनि अब कमन एजेन्डामा एकीकृत भएर अघि एकजना मित्रले भन्दै हुनुहुन्थ्यो अब एलायन्स, अबको विकल्प भनेको एलायन्स नै हो। त्यसको बागडोर अथवा त्यसको चाहिँ अग्रणी भूमिका यहाँहरूले खेल्नुपर्ने हो अथवा हामीले खेल्नुपर्ने हो, ढोका खुल्ला छ साथीहरू। त्यसो भएको हुँदाखेरि अब तपाईँ हामी पनि कसरी हुन्छ, आफ्नो पार्टीको सिद्धान्त विचार त छँदैछ, हाम्रो पनि पार्टीको सिद्धान्त बहुजाति लोकतान्त्रिक समाजवाद हो। यो मुलुकमा भएका सबै जाति धर्म वर्ग लिङ्ग क्षेत्रलाई समान अधिकार पाउनुपर्छ। के यो कुरा नराम्रो हो त? पक्कै होइन। तर पनि कता कता यो कुराहरू सुनिरहँदाखेरि यहाँहरूलाई एलर्जी पनि लाग्न सक्छ। तर राष्ट्रियता कुराहरूमा होइन, राष्ट्रिय जनमुक्ति पार्टीले विगत 30 वर्षदेखि वकालत गर्दै आइरहेको कुराहरू होइन, त्यसमा हामी एकबद्ध हौँ न त। के भ्रष्टाचार यदि नियन्त्रण भयो भने तपाईँलाई सहज हुँदैन? के राष्ट्रिय जनमुक्ति पार्टीको कार्यकर्ता नेतामाथि सहज हुने हो त? पक्कै होइन। त्यसो भएको हुँदाखेरि हामीले के भनेका छौँ भने हिजोको पञ्चायती व्यवस्थादेखि अहिले वर्तमान अवस्थासम्म जो उच्च पदस्थमा हुनुहुन्छ तिनीहरूको सम्पत्ति छानबिन हुनुपर्छ भन्ने कुराहरू हामीले उठान गर्दै आइरहेका छौँ।
Line in.
अबको शक्ति, अबको राजनीतिक शक्ति भनेको तपाईँ हामीबाट नै आउनेछ र त्यो जनताले विकल्प खोजिरहेको छ। त्यो विकल्पको एउटा मार्गदर्शक तपाईँ हामी बन्न सकौँ भन्ने मेरो भनाइ सँगसँगै अघि मैले चाहिँ कुरा राखेको जुन राइट टु कोर्टको विषयमा पनि हामी हाम्रो पार्टीको तहबाट पनि त्यो विषयमा छलफल राख्नेछौँ र यहाँलाई सूचना निमन्त्रणा आएको खण्डमा सहर्ष स्वीकारेर उपस्थित भइदिनु होला। धन्यवाद, नमस्कार, जय जनता।